ल हेलो हेलो, welcome छ, welcome.
लागि शुभकामना साथै स्वागत चाहिँ गरौँ भनेर यसो छोटो कार्यक्रम राखिएको हुनाले।
ल welcome welcome, thank you.
Thank you so much.
ओहै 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 ओहै। चाहिँ हामी माछा खान्छौँ, माछा।
आम्मा सुसुना
यो माछा भनेको चाहिँ कोरियाको।
कोरियाको हो।
हेलो नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ तपाईँहरूलाई यो आजको अर्को नयाँ दिन नयाँ भिडियोमा है। आज चाहिँ एकदमै रमाइलो दिन छ है, नेपालको जस्तै वेदर छ। जहिले अब हामी विदेशमा भएपछि चाहिँ हाम्रो नेपालको देशको आफ्नो गाउँठाउँको चाहिँ यादहरू आउँदो रहेछ। त्यही भएर चाहिँ केही भयो भने पनि नेपालको जस्तै छ है भन्ने त्यस्तो सोच आउँदो रहेछ, त्यही भएर भनेको है। यहाँ आजको भिडियो चाहिँ अब तपाईँहरूले थाहा पाइसक्नुभयो थम्बनेल हेरेर पनि है। आज चाहिँ अब मेरो छ्यामाको छोरी, मेरो कान्छी बहिनी पिया गुरुङ लगभग 5-6 महिना भयो अमेरिका आएको उच्च शिक्षा हासिलको क्रममा। तर हामी बस्ने भन्दा पनि अलिकति टाढा अर्को स्टेटमा थियो र अहिले चाहिँ यतै टाउसन युनिभर्सिटीमा चाहिँ सिफ्ट भएको रहेछ। अनि यो बहिनीलाई चाहिँ अलिकति स्वागत गरौँ अनि खानपिन पनि गरौँ, भेटघाट पनि गरौँ भनेर आज चाहिँ हामीले एउटा सानो get together, family get together program राखेका छौँ। अनि त्यसको लागि चाहिँ हामी तयारी गर्दैछौँ। म चाहिँ यसो बाहिर निस्केको अनि यसो भिडियो बनाऊँ कि भनेर फरेसाबारी पनि देखाउँछु तपाईँहरूलाई है। यस्तो छ, सिमी सिमी लगाएको छ मम्मी र बाबाले, साग पनि छ होइन, हरियाली भएको छ है, यस्तो छ। हेलो हेलो, welcome छ, welcome. के हो र झन् क्यामेरा त घुम्दा नघुम्ने,
धन्यवाद, खतरै धन्यवाद दियो त यसले त, फेरि धन्यवाद दियो त बाबु।
अनि किन लजाएको र अनि बत्ती बाल्न पऱ्यो नि होइन। ल अमेरिकामा चाहिँ स्वागत छ बाल्टिमोरमा है, मेरो कान्छी बहिनी। अनि आज चाहिँ विशेष गरेर हाम्रो प्रिया, मेरो प्रिया बहिनीलाई welcome कार्यक्रममा।
Welcome कार्यक्रम। Thank you.
कति भयो अरे आएको?
6 months हुन लाग्यो।
6 मन्थ हुन लाग्यो। पहिला चाहिँ अर्को स्टेटमा होइन, कुन युनिभर्सिटी रे?
या पहिला चाहिँ वेबस्टर युनिभर्सिटी,
अहिले चाहिँ अब यतातिर ट्रान्सफर गरेको, के भन्छ ट्रान्सफर।
हजुर टाउसन युनिभर्सिटीमा।
ए ल ठिक छ। बहिनीको लागि चाहिँ यहाँ यसो मिठो नमिठो खानपिन गरौँ भनेर यता चाहिँ के के पाक्दैछ यसो हेरौँ न त, के के पाक्दैछ।
पुरी पाक्दैछ,
पुरी पाक्दैछ।
लुङ्गी लगाएको हेर्नु, लुङ्गी लगाएको हेर्नु।
अनि सुस्ता Welcome छ सुस्ता। खोइ त भान्जा बाबु तल गयो? ल ठिक छ।
बाटे
ल
आयो
खोइ त अनि खादा खोइ? ए हो
बाटे
ल उता उता फेरि ए धेरै फरक भएन नि है। हो आजी, ल welcome welcome. नमस्ते काका। ल हो नि त है, लुङ्गीमा टिपिकल ड्रेसमा आउनुभयो रहेछ। ल ढोक गरे आजी।
भाग्य माने है।
ल काका सेवा ढोक। हजुर धन्यवाद। भेटघाट कार्यक्रम आज सानो मम्मी नै लुङ्गी लाउनु भयो।
हेलो, ए धुलो छ ल भाग्य माने। किन धुलो? के गर्नुभयो यता हेर्नु न है।
ए त्यो त पनि हो, सल्लाह गरे जस्तो लाग्यो आज हो, आफै आफै सल्लाह गरे जस्तो लाग्यो मलाई त।
आफैले लुङ्गी लाउनु भयो।
आजलाई त पहिलोचोटि देखेको मैले लुङ्गीमा।
मलाई म झन् मेरो त बेरुवा लुङ्गी हो।
होइन तिमी त पहिला पोखरामा हुँदा लुङ्गी लाएर हिँड्थ्यौ भयो।
हो नि,
हाम्रो प्रिय बहिनीलाई चाहिँ है अमेरिकामा स्वागत छ, पहिलोचोटि आउँदैछ है।
मेरो के अरे प्रेमी प्यारा भाइ सुब्दर मेजर शेरबहादुर गुरुङको छोरीहरू तिनजना मध्ये ठुली छोरी सुजाता गुरुङ त्यहीँ हुनुहुन्छ, माइली स्विजरल्यान्डमा र कान्छी अहिले युएसएमा बाल्टिमोर मेरील्यान्ड युएसएमा आफ्नो उच्च शिक्षा अध्ययनको सिलसिलामा यहाँ आइसक्नु भएको छ। त्यसैले हामी बाथे मथे दाई र पुसे फुपू भएर यसो छोटो
स्वागत छ दिदी।
दिदी सबै मिलेर
स्वागत सबै मिलेर हामी उहाँको चाहिँ उज्जवल भविष्यको लागि शुभकामना साथै स्वागत चाहिँ गरौँ भनेर यसो छोटो कार्यक्रम राखिएको हुनाले स्वागत गर्न गइरहेको छ।
स्वागत गर्दैछौँ।
यसमा माथिल्लो चाहिँ अबिर लगाइदिने र
हाम्रो बाबाले त पुरा फर्मल प्रोग्राम नै चलाइदिनु भयो ल।
अनि काकाले ल लगाइदिनुहोस् ल,
एउटा माइकको बाँकी छ।
अब काका
काकाले चाहिँ
We need a mic.
लगाइदिँदै उहाँको चाहिँ उच्च शिक्षाको कदरको
एकदम
छैन।
शुभकामना गर्दै हामी स्वागत गर्छौँ।
ल
ल
ताली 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 ल ताली ल, welcome welcome, thank
Thank you. Thank you so much.
ल
you.
Thank you.
बाँकीमा नि धेरै धेरै पढ्ने, राम्रो
अब चाहिँ
धेरै धेरै पढ्ने
मान्छे हुने है।
ल त
ल अब चाहिँ हामी खानपिनतिर जान्छौँ है।
खानापिना
अबेर पनि भइसक्यो पाकेको होइन।
तैँले वा
कस्तो लागिरहेछ अमेरिका?
Good.
एकदम राम्रो लागेछ। अनि पहिला चाहिँ उतातिरको युनिभर्सिटीमा हुँदाखेरि चाहिँ साथीहरू, नेपाली साथीहरू थियो?
मेरो स्कुलदेखिको साथीको थियो, त्यही भएर लाइक
ए हो। पहिलोचोटि अमेरिका छिर्दाखेरि आउँदाखेरि चाहिँ कस्तो फिल भयो?
के भन्छ अरे, मलाई चाहिँ एयरपोर्टमा दिदी र अनि त्यही साथीहरू लिन आएको थियो, कज उता झरेको थिएँ नि त म, त्यही भएर लाइक त्यो निन्द्रा नपुगेर अलिकति सपनामा आएको जस्तो फिल भएको थियो, तर पछि चाहिँ ठिकै भयो। लाइक मैले एक्सपेक्टेसन खासै राखेर आएको थिएन, त्यही भएर ठिकै भयो।
ए है। अनि यो युनिभर्सिटीमा पढाइ चाहिँ कुन चाहिँ फ्याकल्टी हो?
मेरो चाहिँ साइबर सिक्युरिटी अपरेसन्स थियो उता, यता चाहिँ masters of science in cyber security.
गर्नको लागि आएको होइन।
हजुर,
ल राम्रोसँग पढ्ने अनि आफूले जो चाहेको जुन छ नि त्यो पुरा गर्ने है।
हस् हजुर हस्,
ल शुभकामना छ है त।
म आफै लगाउनु पर्यो यहाँ, कसैले लगाइदिएन।
अब चाहिँ हामी खाना खान्छौँ।
thank you.
ए आफै आफैले लाउने हो?
आफू मलाई लगाइदिएन के अरे मलाई।
ए मलाई नि हो त नि।
अनि
धन्यवाद। सेवा ढोक।
ल भाग्यमानी।
ल सबैलाई फेरि सेवा ढोक। काका टिका लगाएपछि फेरि ढोक्नु पऱ्यो नि है।
भाग्यमानी राम्रो भिडियो बनाउने अनि हिँड्ने।
भिडियो बनाउने
हिँड्ने हो।
यो चिकन अनि चिकन छोइला, पुरी,
चिकन छोइला पुरी। अनि आज चाहिँ हाम्रो आजी र मम्मी चाहिँ सेम
सेम सेम लुङ्गी,
सेम सेम
सेम लुङ्गीमा।
पप्पी सेम।
ल खाम खाम प्रिय खाम।
या बाबुली
पुरी मनपर्छ?
के के हाल्ने बाबु?
ठिकै लाग्छ?
हजुर
के मनपर्छ त? रोटी?
भात। स्याबास।
यो त छिटो रहेछ है दिदी।
ल है ल आमाहरूको डान्स।
के त भेज कता गयो, भेज कता गयो?
हेर काटेको छमछम लाउनु पाएको पुरै बनाइदिनु दाइ।
भेजी यता देखाउनुहोस्, यता यता देखाउनुहोस् भेजी।
एकछिन छिटो नाच्नु त अनि जानु पर्यो।
मेरो भेजी
त्यो लगाउ त छ्याइ छ्याइ गरेर कराउँछ नि है।
यो बाल्ने त
लगाएको सबै।
बाटे हेर्छ म यो लगाएर
बिहाबाट जाऊ तिमी।
ल काका नाच्नु
मैले जान्दिनँ
हो र?
नाच्नु न छिटो।
नाचेर जाने नाचिहाल्छु।
भेजो खतरो भएर
यो चप्पल हटाउँछ है।
भेजो पाइहाल्यो।
मेरो भेजी देखाएको के
नाच्नु न, म हेर्छु क्या एकदम।
ताली बजाउनु त्यसो भए बाबाहरू।
ए
बुढाहरू ताली बजाउने, बुढीहरू नाच्ने भइरहेछ कार्यक्रम यहाँ चाहिँ। उहाँहरू चाहिँ यो तनहुँ जिल्लाको कौरा गीतमा चाहिँ फर्स्ट भएको दुईजना दिदीबहिनीहरू। अहिले भुलेर मात्रै हो होइन आजी?
टिकटकमा हाल्नु पर्यो अब।
हँ?
यहाँ नम्बर 1 नाचे कहाँ कहाँ त्यो त हेर्ने हो नि दिदी।
हो नि त।
ल नमस्ते, ल धन्यवाद।
मिठो। अहिले चाहिँ हामी सबैजना भोक लाएर गम गम खाँदै। अनि स्टुडेन्ट भिजामा चाहिँ प्रोसेसिङ कति लाग्दो रहेछ प्रिया
बेलुका बेलुका भएपछि
के पैसा
राम्रोसँग बस्नुपर्छ है।
यता आउनलाई?
ए टाइम के अरे भिजा लागेपछि त एकैछिनमै हुन्छ होइन त?
है?
कज त्यही कहिले कलेज स्टार्ट हुन्छ त्यसकै वेट गरेर बस्ने हो।
ठटाङ ठुटुङ नगरिकन बस है भन्छु। फेरि मेरो कानले सुन्छ नि
फर्स्ट पहिलोचोटिमै भयो?
हजुर, यस,
कुन कन्सल्टेन्सीबाट गरेको कि आफूले गरेको कि कसो?
मिराकल मिराकल।
ओ, महेन्द्रपुरमा छ होइन?
हजुर,
साँझ परेपछि तिमीहरूले देख्दैन, मैले जहिले पनि उधार खोप पार्छु। ल बाई बाई, पलाएर बस है, ठटङ ठुटुङ नगर्नु नि। त्यो भनेको बुझ न है, त्यो ठटङ ठुटुङ नगर भनेको बुझ क्या, किन होइन फेरि त्यो।
त्यो बुझा, त्यो के टटङ टुटुङ। खाना चाहिँ सुरु भएको काका?
ल घम घम हातले घम घम खानु त चमनले भन्दा नि हातले
चिकन भन्दा माछा
चाहिँ हामी माछा खान्छौँ। माछा कस्तो छ माछा ल खप्न त।
चुसुनै होइन,
मिठो।
मिठो
यसले चुसायो।
मैले बनाएको,
होइन, दिदीले बनाउनु भएको ए होइन, आतीले बनाउनु भएको माछा।
सबै मैले बनाएको
कहाँको मासु यो? मैले
होइन। यो माछा भनेको चाहिँ कोरियाको,
कोरियाको हो,
कोरियन पसलबाट ल्याएको हो नि त।
कोरियन माछा हो है। कहाँ?
तपाईँले भिडियो गर्नुभएको छैन नि।
महँगो पर्छ है, रेन्ट चाहिँ महँगो छ है।
हजुर,
नत्र त गएर एउटा चट्ट राम्रो खालको के अलिकति राम्रो लगानी गरेर ठिक्कको लगानी गरेर टक्क।
त्यही त। उता के पामीतिर के दिए ए कस्तो ठाउँमा
अँ है।
यो छुट्टै हो, यो छुट्टै हो।
जान मन लाग्छ भने अब धेरै अहिले त चिल गर्ने टाइपको ऊ भयो नि त, त्यही भएर लेकको छेउमा भ्यू देख्ने टाइपको चाहिँ धेरै प्रिफर गर्छ होला मान्छेले
ओके, let's go.
मान्छेहरूले
चाहिँ।
अलि डिजाइनवाला बनाएर
फेरि एक दिन अब दिदी बिदा भयो होला,
सिम्पल
डिजाइन भने पनि त्यस्तो
गफ आउनु।
सिम्पल खालको तर स्टाइलिस के।
सिम्पल खालको गरे नि ए, अनि फोटोमा राम्रो आउन
अँ
गिटार बजाएको राजाले
पर्ने के। अब दिउँसो र बेलुकी दुइटैको लाइटिङ म्याटर्स बुझ्यो नि।
अँ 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 अँ
त्यो रेस्टुरेन्ट खोलेपछि चाहिँ रुमदेखि लिएर सबै कुरामा लाइटिङ राम्रो हुन पर्यो, अनि बेलुकी पनि बत्तीहरू राख्दा ठ्याक्क लाइटिङहरू मिलायो भने चाहिँ राम्रो हुन्छ।
बाबा हेर तिम्रो छोराले गिटार बजाएको।
कुन चाहिँ बिजनेस गर्दा राम्रो हुन्छ त ल अहिलेको मार्केटमा चले अनुसार?
महँगो पनि त गर्नु हुँदैन, अफोर्ड गर्नु सक्नु मिडियम।
अब फुड बिजनेस एफएनबीतिरै गर्ने हो भने त रेस्टुरेन्टहरू पनि चल्छ। Because आजकल चाहिँ सबैको फ्यामिलीमा चाहिँ बाहिर जाने कल्चर पनि, बाहिर गएर डिनर गर्ने कल्चर एकदम छ नि त, त्यही भएर या जे के अनि यस्तो के अब सपोज अब ग्रेजुएसन भएर के भएर बाहिर गएर खान्छ नि त सबैजनालाई बोलाएर उ गरेर।
चलेछ अहिले नेपालमा चलेछ है। यतिकै जान्छ कि बुक गरेर जान्छ है?
It depends अब मान्छे कति छ। अब बुफे त्यो पनि अब हजुरकोमा सर्भिस हुन पऱ्यो। अब तपाईँले बुफे सिस्टम दिन सक्नुहुन्छ कि हुँदैन, कि प्लेट अनुसार हो कि होइन, त्यो अनुसार हुन्छ।
ल दी, अब अर्कोचोटि कुरा गरौँ। Bye bye.
ल मिठो गफ पनि भयो है। ल बाई बाई। ल ल राम्रोसँग जाऊ। ल ल बाई, ल ल बाई बाई, ल बाई बाई।
Bye bye.
ल अहिले चाहिँ लगभग कति बज्यो, 11 बज्न लाग्यो। भोलि चाहिँ सुजाताको काम छ भनेर चाँडै निस्कियो। ल बाई बाई, राम्रोसँग जाऊ, पछि भेटौँला है।
एकदम मिठो भएको थियो यहाँको होइन।
अब चाहिँ लगभग 12 बज्यो। आजी काका सबैजना भेटघाट गरियो, गफगाफ गरियो होइन काका? अनि काका र आजी चाहिँ अब निस्किन हुनुहुन्छ घर जानको लागि। ल काका भोलि आजी भोलि है, शुभरात्रि, राम्रोसँग जानुहोस्।
ल
ल शुभरात्रि।
ल बाबु।
आजको चाहिँ हाम्रो पारिवारिक कार्यक्रम, भेटघाट कार्यक्रम भ्याइयो।
भ्याइयो, अब बज्यो।
रातिको 12 पनि बज्यो, अब सुत्नुपर्छ।
शुभरात्रि,
शुभरात्रि। भिडियो हेरिदिनु भयो तपाईँहरूलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
आमा र छोरा एन्डिङमा छौँ,
जाडो जाडो छ।
जाडो जाडो छ। र यति भन्दै हामी बिदा हुन्छौँ। धन्यवाद, नमस्ते, Good night.
Good night.